छिनछिनको खबर अब थाहा खबर डट कममा।
हामीले चाहिँ आँखा चिम्लिँदैन, सूर्य चाहिँ मा चाहिँ अस्ताउँदैन। त्यसो भएको हुनाले सङ्घर्षको नियम, ठिक र बेठिकका विरुद्धको सङ्घर्षको नियम एउटा चाहिँ शाश्वत नियम हो, युनिभर्सलको एउटा नियम हो। त्यसो भएको हुनाले हाम्रो पार्टी साँच्चै नै नयाँ युगको नेतृत्व गर्ने हो र पुराना शक्तिलाई विस्थापित गरेर हामी चाहिँ प्रमुख शक्ति अगाडि बढ्ने हो भने हामीले सत्य न्यायको पक्षमा, जनताका विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका पक्षमा हामीले डटेर सङ्घर्ष गर्ने, जुन अहिले राज्य सत्तामा भएकाहरूले जुन गलत काम गरिरहेका छन्, भ्रष्टाचारको जुन विभीति छ, महिला दलितहरूमाथिको जुन खालको बलात्कार र हत्या हिंसा भइरहेको छ र जनताको चाहिँ यो रोजगारीका समस्या लगायतका जुन समस्या हल गर्ने दिशातिर केही पनि काम भइरहेको छैन, यस्ता मुद्दालाई लिएर हाम्रो पार्टी निरन्तर सङ्घर्ष हामी गर्नुपर्छ। त्यसो सँगसँगै हाम्रै पार्टी आफैभित्र पनि बेठिक प्रवृत्तिका विरुद्ध हामी सङ्घर्ष गर्न सक्नुपर्छ भने पार्टीभित्रका पनि गलत प्रवृत्तिका विरुद्ध हामीले सङ्घर्ष गर्न सक्नुपर्छ। त्यसो भएर मात्रै नयाँ शक्ति बन्छ।
छिनछिनको खबर अब थाहा खबर डट कममा।